आउनुहोस् साथीहरू, आज चाहिँ सबै युट्युबर साथीहरूको लागि चाहिँ एउटा धेरै नै स्याड न्युज रहेको छ। जस्तै युट्युबले अहिले चाहिँ नयाँ अपडेट ल्याएको छ। जस्तै यहाँहरूलाई थाहा होला, अप्रिल 2017 मा चाहिँ युट्युबले एउटा नियम निकालेको थियो, जस्तै कि तपाईको च्यानलमा चाहिँ कम्तीमा 10,000 लाइफ टाइम भ्युज हुनुपर्छ अनि मात्रै तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्थ्यो। अब त्यो नियम चाहिँ चेन्ज गरिएको छ, त्यो नियमलाई परिवर्तन गरेको छ। युट्युबले चाहिँ अब एउटा नयाँ नियम लागू गर्न गइरहेको छ फेब्रुअरी 20 तारिक 2018 देखि। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू। आउनुहोस् साथीहरू, म तपाईहरुलाई यहाँ दुई प्रकारको अपडेट चाहिँ सुनाउन गइरहेको छु। पहिलो अपडेट रहेको छ त्यस्तो च्यानलको लागि जुन च्यानल चाहिँ मोनेटाइज भइसकेको छैन र दोस्रो रहेको छ त्यस्तो च्यानलको लागि जुन च्यानल चाहिँ मोनेटाइज भइसकेको छ। सबभन्दा पहिले कुरा गरौँ चाहिँ त्यस्तो च्यानलको बारेमा जुन च्यानल चाहिँ मोनेटाइज भइसकेको छैन अहिलेसम्म। साथीहरू, अब तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्नको लागि तपाईको च्यानलमा चाहिँ 4000 आवर्स वाच टाइम हुनुपर्छ र त्यस्तै गरिकन तपाईको च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर चाहिँ हुनैपर्छ एक वर्षको भित्रमा अथवा 12 महिनाको भित्रमा, अनि मात्र तपाईले आफ्नो च्यानललाई चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। दोस्रो प्रकारको अपडेट रहेको छ, यदि तपाईको च्यानल चाहिँ मोनेटाइज भइसकेको छ, किन भन्दाखेरि तपाईको च्यानलले चाहिँ 10,000 लाइफ टाइम भ्युज प्राप्त गरिसकेको छ र तपाईको च्यानल चाहिँ मोनेटाइज भइसकेको छ। यदि तपाईको च्यानलले चाहिँ एक वर्षभित्रमा चाहिँ 4000 आवर्स वाच टाइम गेन गर्दैन भने र त्यस्तै गरिकन तपाईको च्यानलले चाहिँ 1000 सब्स्क्राइबर गेन गर्दैन भने तपाईको च्यानलबाट पनि यो मोनेटाइजेसन चाहिँ हटाइनेछ र तपाईको च्यानलमा चाहिँ कुनै प्रकारको एड चाहिँ देखाइने छैन। तर साथीहरू, युट्युबले हामीलाई चाहिँ 30 दिनको चाहिँ ग्रेस दिएको छ। त्यस्तै नै साथीहरू, यदि तपाईको च्यानल चाहिँ मोनेटाइज भइसकेको छ र तपाईको च्यानलले चाहिँ एक वर्ष पुरा गरिसकेको छ भने युट्युबले चाहिँ हामीलाई 30 दिनको टाइम दिएको छ। यो 30 दिनको भित्रमा तपाईले चाहिँ आफ्नो च्यानलमा चाहिँ 4000 आवर्स चाहिँ वाच टाइम पुगाउनु पर्ने हुन्छ र त्यस्तै गरिकन 1000 सब्स्क्राइबर चाहिँ पुगाउनु पर्ने हुन्छ। यदि यो दुईटा कुराहरू नपुगेको खण्डमा चाहिँ तपाईको च्यानलबाट चाहिँ मोनेटाइज हटाइनेछ र तपाईको च्यानलमा चाहिँ कुनै प्रकारको एड्स चाहिँ देखाइने छैन। यो चाहिँ दोस्रो प्रकारको अपडेट रहेको छ। अब साथीहरू, हामीले चाहिँ आफ्नो च्यानलमा एक वर्षभित्र अथवा 12 महिनाभित्रमा चाहिँ कसरी चाहिँ 4000 आवर्स वाच टाइम गेन गर्ने र 1000 सब्स्क्राइबर गेन गर्ने भन्ने कुरा चाहिँ गर्नको लागि चाहिँ सबभन्दा पहिले साथीहरू, तपाईले आफ्नो च्यानलमा चाहिँ ट्रेन्डिङ टपिक भिडियोहरू राख्नुहोला र त्यस्तै न यदि तपाईले सक्नुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ दैनिक रूपमा चाहिँ तपाईले भिडियो चाहिँ अपलोड गर्नुहोला आफ्नो च्यानलमा 4000 आवर्स चाहिँ वाच टाइम गेन गर्नको लागि र त्यस्तै गरिकन 1000 सब्स्क्राइबर चाहिँ गेन गर्नको लागि एक वर्षभित्रमा अथवा 12 महिना चाहिँ भित्रमा। किन भन्दाखेरि युट्युबले चाहिँ फेब्रुअरी 20 तारिक 2018 देखि चाहिँ यो नियम लागू गर्न गइरहेको छ। यदि तपाईले यसको बारेमा चाहिँ विशेष जानकारी यदि लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ लिंक दिएको छु, त्यो लिंकमा क्लिक गरेर तपाईले विस्तृत जानकारी चाहिँ लिन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।